पनि हामीले यहाँ चाहिँ नरायणपुरबाट सिधै पिपरुवा बेतानी जोड्ने, कसरी चाहिँ नेपालगञ्जलाई चाहिँ नरायणपुर नजिक बनाउन सकिन्छ, छोटो दूरीबाट चाहिँ हामीले जोड्न सकिन्छ भन्ने हिसाबले हामीले यहाँको पुल पनि सर्वे गरेका छौँ, त्यसको सम्भाव्यता अध्ययन गरेका छौँ। भर्खरै हाम्रो मान्यजी पनि अस्ति चाहिँ भर्खरै वन मन्त्रालयमा हामीले फोन गरेका थियौँ, कन्सल्टेन्सीहरू ल्याएर आज बाटोको सर्वे जो नरायणपुरदेखि अगैया जोड्ने बाटोको लागि पनि त्यसको सम्भाव्यता र सम्भाव्यता त होइन, त्यो बाटो त परेकै हो, बजेटको कमी र आइए नभएर रोकिएको थियो। र अब आइए शाखाबाट पनि त्यो पत्र काटेर यहाँ चाहिँ सर्वे गर्ने कन्सल्टेन्सीहरू पनि आइसकेको छ। भर्खरै तपाईँहरू पनि सहभागी हुनुभएर आउनुभएको छ। हाम्रो मान्यजी अघि जानुभएको थियो, त्यहीँबाट आउनुभएको छ। बाँकी कुरा उहाँले बताउनुहुन्छ। हिजो बैजपुरमा आउनुभएको थियो। र अर्को कुरा सिँचाइको कुरा, जो यहाँको उर्वर भूमि छ, सिँचाइको कुरा पनि केही कामहरू द्रुत गतिमा अगाडि बढिरहँदा अलिकति केही तल र माथिको कुरा अलिकति सहज हुन नसकेर केही कामहरू अवरुद्ध भएको थियो। यो अब पूर्ण रूपमा सञ्चालन होला। र अर्को कुरा हामीले यहाँ चाहिँ शिक्षा र स्वास्थ्य प्रत्येक गाउँपालिकामा 15 शैय्याको हस्पिटल भनेर सरकारले तोकेको छ, तर पनि नरायणपुरलाई हामीले जिल्ला स्तरीय अस्पताल बराबरको त्यो खालको सेवा सुविधा दिन भनेर प्रदेश सरकारले अस्ति मात्रै पनि 2 करोड पैसा चाहिँ बोलेको छ र आवश्यकता परे हामीले जति पनि बजेट ल्याउन चाहिँ तयार छौँ भन्ने कुरा चाहिँ त्यो प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छौँ। हामीले जिल्ला स्तरीय हस्पिटलको सेवा सुविधा यहाँ दिने भनेको छौँ, त्यो प्रदेश सरकारले बोलेको छ। र अर्को कुरा खानेपानी सम्बन्धी हामीले ट्याङ्की निर्माण गरेर यसबाट सम्पूर्ण यहाँका चाहिँ बासिन्दाहरूलाई सप्लाई गर्ने भनेका थियौँ। केही गाउँपालिकाबाट प्राविधिक मिस्टेक त यहाँ भयो, ट्याङ्कीमा हालेको पैसा घर घरमा धारा बाँड्ने, त्यसले अलिकति विवाद ल्याएको छ। हुन त त्यो पैसा प्रदेशको हो, तर पनि हामीले अहिले केन्द्रको बजेट प्रदेशको बजेट हामीले सिधै त्यो खालको चाहिँ नीति छ कि हामीले गाउँपालिकामा पठाउनुपर्छ र त्यहाँबाट कार्यान्वयन गर्नुपर्छ। र कतिपय चाहिँ आदरणीय दाजुभाइ आमा बुवाहरूलाई के लागेको छ भने पैसा तिमीहरूले ल्याउने, हामीलाई चाहिँ धारा पाउन सकेनौँ भन्ने कतिपय गुनासो पनि छ। यो अलि त त्यो खालको चाहिँ समानजन सबैलाई चाहिँ गरेर मिलाउन नसकेको त्यो खालको अलिकति गुनासोहरू आइराखेका छन्। म पनि अघि भर्खर धेरै चाहिँ व्यक्तिहरूबाट यो सुनेको थिएँ। र हामीले तैपनि हामीले त्यो ट्याङ्कीलाई चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण गरेर कम्प्लिट गरेर हामीले नरायणपुरका सम्पूर्ण यहाँ जति चाहिँ जनसमुदायहरू हुनुहुन्छ उहाँहरूलाई खानेपानी सप्लाई मार्फत हामीले घर घरमा त्यो पानी पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा अब सिँचाइ, जो कृषि यहाँको अहिले पनि हजारौँ हजार बिघा जग्गाहरू छ र त्यसलाई कृषि आधुनिकीकरणबाट एउटा व्यवसायीकरण गरेर नरायणपुरलाई एउटा उत्पादन र आर्थिक समृद्धितिर चाहिँ जोड्ने कुरामा पनि हामी अग्रसर छौँ। हामीले कोही कृषि स्मार्ट गाउँहरू हामीले घोषणा गरेका छौँ र बनाएका छौँ, कोही बाख्राको स्मार्ट गाउँहरू बनाएका छौँ, होइन कोही हामीले भैँसीको बनाउँदैछौँ, कोही माछाको बनाउँदैछौँ। यहाँको जनसमुदायहरूले जे चाहनुहुन्छ त्यो अनुसारको चाहिँ हामीले योजनाहरू ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।